यो हो फूलको नामबाट नामाकरण भएको फूल जस्तै सुन्दर गाउँ। यो ठाउँले यहाँ आउने सबैको मन लोभ्याउँछ। तपाईलाई आज म ओखलढुङ्गा नजिकैको केत्तुके घुमाउनेछु। खुल्ला नजरको नयाँ एपिसोडमा तपाईलाई स्वागत छ। आउनुहोस् खुल्ला नजरले हेरौँ यो सुन्दर गाउँभित्रको सुन्दरता। मानेभन्ज्याङ बजारबाट सिद्धिचरण राजमार्ग हुँदै ओखलढुङ्गा जाने बाटोमा 9 किलोमिटर अगाडि आइपुगेपछि केत्तुके बजार आइपुगिन्छ। यो बाटोमा रमाइला बस्ती, आकाश छुन लागेका अग्ला पहाड र चिसो हावाले स्वर्गको अनुभूति गराउँछ। बजारभन्दा थोरै मासतिर गौतम बुद्ध पार्क पनि बनेको छ। यो पार्कमा गौतम बुद्धको मूर्ति र गुम्बा भएकोले यो एउटा धार्मिक स्थल पनि हो। त्यति मात्र नभएर यहाँ जिपलाइनमा चढेर मनोरञ्जन समेत लिन पाइन्छ। यो देखिरहनु भएको गौतम बुद्धको स्ट्याचु मूर्ति हेर्दा तपाईलाई सामान्य लाग्न सक्छ, तर अरूभन्दा निकै फरक छ, किनकि नेपालकै सबैभन्दा अग्लो गौतम बुद्धको मूर्ति हो। र यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 केत्तुकेमा अवस्थित छ। र यो हाम्रो तल चाहिँ केत्तुके बजारको रमणीय गाउँ देख्न सकिन्छ। मासतिर आउँदाखेरि हामीले यो स्ट्याचु खडा गरेका छौँ। यो माथि चाहिँ फेरि चाहिँ गुम्बा छ, हाम्रो छैको गुम्बा। अब हामी छैको गुम्बातिर जाउँ। अहिले हामी यो बुद्धको मूर्तिको अलि मासतिर डाँडामा आइपुगेका छौँ, जुन चाहिँ हामीले देशकै अग्लो बुद्धको मूर्ति भनिएको थियो, त्यसको मासतिर छौँ। जुन ठाउँमा हामी छौँ त्यो ठाउँ चाहिँ कस्तो ठाउँ छ भने तपाईँको यो पर्यटकको लागि, आन्तरिक तथा बाह्य पर्यटकको लागि हामीले टार्गेट गरेर, उहाँहरूको लागि टार्गेट गरेर यहाँ चाहिँ जिपलाइन विस्तार गरेका छौँ। यो एक साल भयो यहाँ जिपलाइन छ, दुईवटा डोरीमा यहाँबाट जिपलाइन चढेर पारी जान सक्छौँ हामी। र यो जिपलाइनको मुख्य विशेषता भनेको चाहिँ यो जिपलाइन नेपालमा धेरै ठाउँमा जिपलाइनहरू छ, तर यहाँको जिपलाइनको मुख्य विशेषता भनेको चाहिँ यो बजारको माथि टाउको टाउका होइन, मान्छे जिपलाइन चढेर चाहिँ पारिपट्टि जाँदाखेरि यो बजारको माथि टाउकोमा छ। अनि जिपलाइन चढ्ने मान्छेले तल यो गाउँको जुन देखिएको यो गाउँको भ्यू छ त्यो हेर्दै जाने, यो जिपलाइनको मुख्य विशेषता यो छ। अरू ठाउँमा जस्तो जिपलाइन अलि जङ्गलमा एकान्तमा छ भने यहाँको सिनको हिसाबमा उत्कृष्ट, नेपालकै उत्कृष्ट जिपलाइन हुनुपर्छ, किनभने यो बजारको माथि भएको हुनाले। केत्तुके बजार देख्दा सानै भए तापनि व्यापारिक दृष्टिकोणले जिल्लाकै राम्रो व्यापारिक केन्द्र मानिन्छ। अरू दिनको तुलनामा मङ्गलबारको दिन निकै भिडभाड हुने गर्दछ, किनकि यहाँ मङ्गलबारको दिन हटिया लाग्ने गर्दछ। आज पनि मङ्गलबारकै दिन हो, केत्तुकेको विशेष दिन। अब जाउँ आजको हटियातिर।
कोदालो किन्ने हतियार किन्नु त योसँग ठिक रहेछ।
हो,
खप्नु त कति दिनसम्म खप्छ हो, तर ठ्याक्क ठिक जस्तो बोलेपछि मिलिहाल्छ,
पैसा चाहिँ मिल्ने।
दाम मिल्ने।
स्थानीय उपभोक्ताको लागि आवश्यक पर्ने सबै कुरा हटियामा देख्न सकिन्छ। खाद्य पदार्थ, लत्ता कपडा, तरकारी, फलफुल, औजार जस्ता सामान किन्न यहाँका स्थानीयहरू यही हटियामा आउने गर्दछन्। तर आजको हटिया सधैँ जस्तो भिडभाड छैन। बिहानैदेखि वर्षा भएकोले व्यापारी र उपभोक्ता दुवैको उपस्थिति पातलो छ।
हप्तामा तपाईँको नर्मली पनि हामीले 30, 35, 40 हजार पनि गरेका थियौँ योभन्दा अगाडि होइन। अब दसैँ तिहार भनेको त अब राम्रै नै हुन्छ। अब अहिले भनेको चाहिँ खासै छैन, मन्दी एक किसिमको देशमा मन्दी पनि छ होइन। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ त्यस्तो सोचे जस्तो छैन। सोमबारदेखि सोमबार प्राप्चा भयो, मङ्गलबार यहाँ भयो, बुधबार कहिले ओखलढुङ्गा कहिले सल्यान, अनि बिहिबार उता उतै नेचा, शुक्रबार रुम्जाटा, शनिबार उता मूलखर्क, कहिले ओखलढुङ्गा। हाम्रो जे पनि 6 दिन चाहिँ राउन्डमै हुन्छ प्रायः।
यहाँ चाहिँ लगभग व्यापार गरेको त्यही 10 वर्ष जति भयो होला। अब घर परिवार चलिरहेछ त ठिकै छ।
नमस्कार मामा, कति बेला आउनुभयो?
नमस्कार
बिहानै आउनुभयो?
हजुर,
ए, अनि आज पानी पर्यो होइन, अनि आज व्यापार त्यति भएन होला?
पर्यो हजुर, भएन हजुर, पानीले छिलबिली गरेर
भएन। ए, कति बेला आउनुभएको? अब उठ्ने बेला भयो?
अब भयो। अब हुन
अनि यो सुर्ती कहाँको, हिले पानीको हो कि कहाँको मामा?
यो पानी सकुन्टारतिर
आफैले ल्याउनुहुन्छ कि मानेभन्ज्याङबाट ल्याउनुहुन्छ?
मैले भन्नु
मानेभन्ज्याङबाट ल्याउनुहुन्छ। अनि व्यापार कस्तो छ अहिले?
व्यापार ठिकै छ हजुर।
राम्रै छ? नाफा कति हुन्छ हजुरको?
हजुर खै एकैचोटि बिक्दैन हजुर, यो ल्यायो राख्यो राख्यो ल्यायो राख्यो, त्यता 15 रुपियाँ हुन्छ, खाँदा चाहिँ हुन्छ।
नाफा कति हुन्छ? ए, अनि कति वर्ष भयो अरे तपाईँले यो व्यवसाय गर्नुभएको?
मैले त सानैदेखि बाबु हुन्जेलसम्मदेखि गरेको गर्नु चाहिँ धेरै नै साल भयो भनौँ गरेको
लगभग कति 20-30 साल भयो?
भयो हजुर।
केत्तुके बजार अर्ग्यानिक फलफुल, तरकारी, दाल, गेडागुडीको लागि पनि उत्कृष्ट मानिन्छ। त्यसैले यो राजमार्ग हुँदै चल्ने गाडीहरू यहाँ रोकेर अर्ग्यानिक खाद्य वस्तुहरू खरिद गर्ने गर्छन्। यसर्थ यो ठाउँलाई अर्ग्यानिक फलफुल तथा खाद्य वस्तुको बिक्री केन्द्र नै मान्न थालिएको छ। भौगोलिक हिसाबले पनि केत्तुके एउटा सेन्टर हो। उबु, वाक्सा, मोली, बेतिनी, सल्लेरी लगायतका ठाउँहरूमा जानको लागि पनि केत्तुके हुँदै जानुपर्ने हुन्छ। केत्तुकेको आफ्नै इतिहास छ। बजारभन्दा करिब 1 किलोमिटर टाढा मानेभन्ज्याङतर्फ बौद्ध डाँडा छ। यो डाँडामा पछिल्लो समयमा शहीद पार्क बनाइएको छ। अब म तपाईलाई त्यही शहीद पार्कतर्फ लिएर जाँदैछु। अहिले चाहिँ हामी केत्तुकेमा रहेको शहीद स्मृति पार्कभित्र छौँ। शहीद स्मृति पार्कभित्र चाहिँ हाम्रो यो एउटा चाहिँ हाम्रो चिनारी, केत्तुकेको चिनारी एउटा पुरानो बौद्ध छ। यो एरियाकै नाम बौद्ध डाँडा भनेर चाहिँ नामाकरण गरिएको छ। यो चाहिँ लगभग 30-40 वर्ष अगाडि चाहिँ निर्माण गरिएको। यो चाहिँ यहाँको तामाङ समुदायहरू, यहाँको जस्तो चाहिँ जुरे, कोल्टार, केत्तुके, अनि यता चाहिँ हामी धिन्जोक भन्छौँ, सानो जुरे, यहाँको तामाङ समुदायहरूले मिलेर खटेर यो चाहिँ श्रमदान गरेर पैसा उठाएर होइन चाहिँ निर्माण गरिएको यो हाम्रो एकदम पुरानो चिनारी हो। यो चाहिँ बौद्ध हो केत्तुके।
स्थापना गर्नका लागि माओवादी नेताहरूले, त्यसैभरिका माओवादी नेताहरूले आफ्नो ज्यान आहुति दिएका थिए। यो चाहिँ ओखलढुङ्गा जिल्लाको चाहिँ माओवादी साथीहरूले, माओवादी नेताहरूले, माओवादी कमरेड साथीहरूले आफ्नो ज्यान आहुति दिएका चाहिँ उसमा उहाँहरूको सम्झनामा एउटा स्मृति पार्क खडा गरिएको र यो स्मृति पार्कमा उहाँहरूको चाहिँ नाम यहाँ उल्लेख गरिएको छ। यो 2073 सालमा हाम्रो चाहिँ निवर्तमान वडाध्यक्ष सन्तबहादुर तामाङको विशेष पहलमा यहाँ चाहिँ यो निर्माण सम्पन्न गरिएको। यो हाम्रो केत्तुकेमा रहेको शहीद स्मृति स्तम्भ भन्छु म यसलाई, मैले जाने अनुसार सबै चाहिँ शहीदहरूको नाम यसरी यहाँ चाहिँ लेखिएको थियो। वाम्बुले राईहरूको प्रसिद्ध धार्मिक स्थल लिप्जू र उमुमा रहेको सोल्यपाक जाने मुख्य नाका पनि यही बौद्ध डाँडा नै हो। वास्तवमा पर्यटकीय क्षेत्रको हिसाबले हेर्दा केत्तुके प्रचुर सम्भावना बोकेको देखिन्छ। पूर्वको पशुपति भनेर चिनिने हलेसी पनि नजिकै भएको र सर्वोच्च शिखर सगरमाथा जाने मुख्य बाटो पनि यही केत्तुके भएकोले पर्यटनको अझै धेरै सम्भावना देखिन्छ।